Hello everyone, good morning सबैजनालाई। मेरो चाहिँ हिजो प्रोग्राम थियो अमलेखगञ्जमा Q20मा र हामी चाहिँ बसेको थियौँ जङ्गल भ्यू भन्ने रिसोर्टमा अनि बसेको थियौँ। उहाँ सरले सबै देखाइदिनु भन्नुहुँदैछ। उहाँहरूको रिसोर्ट छ यहाँ चाहिँ, एकदमै राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ सानो सानो बस्ने ठाउँहरू होइन, कटेजहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले। कटेजहरू छ यहाँ चाहिँ है, कटेज पनि रहेछ र एकदमै राम्रो राम्रो ठाउँ यहाँनिर हेर्नुहोस्।
किचन गार्डन पनि बस्छ, किचन गार्डनहरू छ।
किचन गार्डन पनि रहेछ यहाँ चाहिँ। यस्तो रहेछ ठाउँ है, हेर्नु सक्नुहुन्छ यहाँनिर एकदमै। यहाँ अहिले फोटो पनि खिच्छु म, भिडियो पनि बनाउँछु, फोटो पनि खिच्छु। र किचन गार्डनहरू यहाँ चाहिँ उहाँहरूको किचन गार्डनहरू रहेछ यहाँ। अनि आँप पनि फलिरहेको रहेछ सानो सानो बोटमा। किचन गार्डन यहीँबाट नै, यहीँ किचन यहीँ गार्डनको खानेकुरोहरू हुन्छ। यो सानो सानो बस्ने ठाउँहरू हेर्नुहोस् न, यहाँनिर कटेज टाइपको सानो सानो बस्ने ठाउँहरू रहेछ हो। हेर्दैछु म अझै घुम्दैछु यहाँनिर। जङ्गल भ्यू भन्ने छ यहाँ चाहिँ, जङ्गल भ्यू एकदमै राम्रो रहेछ। जङ्गलको भ्यू, जङ्गल भ्यू भन्दा जङ्गलको बिचमा रहेछ। कुखुराहरू हाँसहरू रहेछ यहाँ चाहिँ। आउनुभयो भने चाहिँ चट्ट सरी हाँस र कुखुरा चाहिँ यहीँको यहीँ काटेर बनाइदिनुहुन्छ है।
हजुर।
मान्छेहरू आइया, मान्छेहरू आइन्छ। आमामामामामा, ल ल हेर्नुहोस् त कति धेरै कुखुराहरू।
यता हाँसको बच्चाहरू यता छ।
इस ल टन्नै भाले रहेछ, भाले पोथी हो, भाले भाले रहेछ। भाले काटेर खानु लागि चाहिँ ल तपाईँहरू आउनुहोस् यहाँ जङ्गल भ्यूमा, अमलेखगञ्जमा 1 नम्बर पुलमा। र भाले र हाँस, इस हाँस पनि टन्नै रहेछ। ल हेर्नुहोस्,
ल यतातिर बच्चाहरू पनि छ।
हाँस पनि टन्नै रहेछ, हाँसको बच्चाहरू, हाँसहरू पनि रहेछ, कुखुराहरू हाँसहरू इस हेर्नुहोस् त टन्नै रहेछ।
एकछिन गर्ने।
हाँस र कुखुरा काटेर यहाँनिर चाहिँ तुरन्तै बनाएर खानु दिँदो रहेछ र बसेर खाने ठाउँहरू यस्तो यस्तो रहेछ यहाँनिर।
3 घन्टा चलाइदियो यता।
ल कुखुरा भाले टन्नै भाले भाले रहेछ यहाँ चाहिँ। अनि हाँस पनि रहेछ यहाँनिर, किचन गार्डनहरू पनि रहेछ, सबै यहीँनिर फल्दो रहेछ सागसब्जीहरू। यहाँनिर यो एभोकाडोको जस्तो लाग्यो बोट, यहाँ एभोकाडोको बोट जस्तो लाग्यो है। आँपहरू पनि सानो सानो रहेछ, हाँसहरू यहाँ टन्नै हाँसको बच्चाहरू रहेछ। र तपाईँहरूले चाहिँ खाना अर्डर गर्नु बित्तिकै यहाँ आएर कुखुरा काटेर ताजा ताजा दिनुहुन्छ।
हजुर हजुर।
ए ल एकदमै राम्रो रहेछ यहाँनिर राखेको, म राम्रो लाग्यो यो ठाउँ। तपाईँहरू आइदिनु होला जङ्गल भ्यूमा। जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ अमलेखगञ्जमा आएर जङ्गल भ्यूको एकदमै। हजुर नै खोला त जाँदिनँ म। यहाँनिर करेसो बारीहरू छ, खोलाको छेउसम्म छ अरे, ऊ परसम्म बनाएको छ। सानो सानो देखिरहेको छु मैले, ऊ परसम्म सबै हेर्नुहोस् तपाईँहरूले। उहाँहरूले मलाई भिडियो बनाइदिनुहोस् न हाम्रो यहाँको भन्नुभयो, अन्त मैले भिडियो बनाइदिएको। ल यहाँ फर्सी फलेको रहेछ, मकैहरू रहेछ, सानो सानो आँपको बोटहरू पनि रहेछ। यहाँनिर चाहिँ ड्रागन फ्रुट्स पनि लगाएको रहेछ, यहाँनिर ड्रागन फ्रुट्सहरू लगाएको रहेछ। इस राम्रो छ। अनि ऊ पर चाहिँ मजाले घुम्ने, फोटोसोटो खिच्ने, टिकटकहरू बनाउने होइन ठाउँ राम्रो लाग्यो मलाई, मजाको लाग्यो। तपाईँहरू पनि आउनु होला जङ्गल भ्यू एकचोटि भिजिट गर्नु होला। र यहाँनिर यति राम्रो रहेछ, पानीको झर्ना झरेको, यहाँनिर फोटोसोटो खिच्ने सानो सानो कटेजहरू हेर्नुहोस् यहाँनिर। हामी चाहिँ ऊ पर बसेको थियौँ, एकदमै राम्रो छ। रोडमै छ यो चाहिँ, अमलेखगञ्जको 1 नम्बर पुलमा रोडमै छ, एकदम राम्रो छ। आउनु होला तपाईँहरू पनि भिजिट गर्नु होला जङ्गल भ्यूमा। यहाँ चाहिँ मजाको बार पनि रहेछ जङ्गल भ्यूमा चाहिँ। यहाँनिर काउन्टर र बार है, यहाँ किचन पनि ओपन छ, ओपन किचन रहेछ, एकदम सफा। हामीले खोज्छौँ नि यस्तो सफा। स्टाफ भाइहरू पनि एकदम राम्रो राम्रो हुनुहुन्छ यहाँनिर, सबैजनाले सर्भिस एकदम राम्रो दिनुहुन्छ भन्दै। हेलो अङ्कित भाइ, हिजो चाहिँ म यहाँनिर अमलेसगञ्जको Q20मा प्रोग्राम गर्नु आएको चाहिँ यहाँ अङ्कित भाइको तर्फबाट आएको। म भाइको फर्स्ट टाइम काम गरेको। तपाईँको इभेन्टको नाम के हो?
Ansu Sound Hotel and Tent House.
Ansu sound and tent house रहेछ उहाँको चाहिँ।
And Tent House.
र एकदमै राम्रो प्रोग्राम भयो, तर लास्टमा चाहिँ अलिक पानी परेर अलिकति बोरिङ भयो र हामीलाई राम्रोसँगले राख्नुभयो, राम्रो ट्रिट दिनुभयो। फर्स्ट टाइम काम गरेको एकदमै राम्रो लाग्यो। नेक्स्ट टाइम पनि फेरि गर्नुपर्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो पर्फर्मेन्स? राम्रो लाग्यो, बब्बाल।
Babbal, Babbal.
ल, thank you so much Ankit भाइ। नेक्स्ट टाइम फेरि काम गरौँला। एकदमै हामीलाई राम्रो लाग्यो तपाईँसँग काम गरेर।
Thank you.
ल, बाई बाई है।
Bye.
ल, यो चाहिँ मेरो मर्निङ ब्रेकफास्ट यहाँनिर जङ्गल भ्यूमा ब्ल्याक टी र टोस्ट खानु लागेको छु। राम्रो सर्भिस राम्रो छ, तपाईँले राम्रो सर्भिस दिएको छ यहाँनिर। यहाँ मलाई ओनरले सानो भिडियो बनाइदिनुहोस् न हाम्रो यहाँको भन्नु भएर मैले भिडियो बनाइदिएको छु। तपाईँहरू सबैजना आउनुहोला। अब म चाहिँ यहाँ ब्रेकफास्ट गर्छु अनि त्यसपछि मेरो भोलि वीरगन्जमा प्रोग्राम छ। विक्रम भाइ चाहिँ बिहानै गइसक्नुभयो, म त सुतिरहेको थिएँ, थाहै पाइनँ, जानुभएछ।
फोनमा हो।
होइन, अनलाइनमा छु, आउनु न, तपाईँ पनि आउनुहोस्।
अनि ऊ खिच्नुभयो, एउटा राम्रो बनाएर हाल्नुहोस् न, बवाल बनाएर हालिदिनु न,
हजुर, एकदम मैले बनाएँ, एडिट गरिदिन्छु, एडिट गरिदिन्छु अनि तपाईँको हालिदिन्छु।
एडिट गरेर
अनि तपाईँ सानो अलिकति बोलिदिनुहोस् न।
लु न।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते।
हजुरको यो जङ्गल भ्यू चाहिँ यो कति भयो तपाईँले यहाँ?
हाम्रो करिब करिब 6 वर्ष रनिङमा छ होला, 6 वर्ष रनिङमा भयो।
हजुर, ए अनि हजुरको पहिला नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ मानसिंह कार्की, मेरो प्रपर बसोबास काठमाडौँ पुरानो बानेश्वर भीमसेन गोला हो। अनि यहाँ पनि आउँदै जाँदै गर्दाखेरि हाइवेमा यसो मनपर्दो जग्गा देखिहालेँ, लौ न त यो मनपर्दो जग्गा किनौँ भनेर बेच्नेले बेच्न खोजिरहेको थियो। 1 बिघा 3 कट्ठा जग्गा छ।
हजुर,
अनि यो 1 बिघा 3 कट्ठा जग्गा किनेर त्यतिकै म त यसो कहिलेकाहीँ आउँदा जाँदाखेरि फार्म हाउस जस्तो यसो गार्डनहरू बनाएर एउटा सानो कटेज बनाएर छोडिदिनु पर्ला भनेको। फेरि को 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 साथीभाइहरूको सल्लाहले अब यो रिसोर्ट पो बनाउने भनेर रिसोर्ट बनाइयो। रिसोर्ट चल्दैछ, अब राम्रै चल्दैछ, ठिकठिकै छ। अब इन्डियनहरूको यो युपी र बिहारको करिब करिब आधा भागको मान्छेहरू चाहिँ काठमाडौँ पोखरा यता जाने मान्छेहरूको चाहिँ यो एक्जिट पोइन्ट नै हुँदो रहेछ। अन the way उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, यहाँबाट काठमाडौँ जानुहुन्छ, फेरि काठमाडौँबाट फर्किँदा राम्रो लागेर फेरि फर्केर आएर यहीँ बस्नुहुन्छ, जानुहुन्छ।
त्यो बाहिरबाट ठ्याक्कै हेर्दाखेरि नै एउटा त्यो हुन्छ नि, ठ्याक्कै आँखा जाइहाल्छ क्या यहाँनिर यो ठाउँमा
यो चाहिँ फेरि हाइवेसँगै टच भएकोले गर्दाखेरि पनि नजरहरू मान्छेको यसो वाकिङ कस्टमरहरूको पनि नजर परिहाल्छ क्या,
टच भएकोले। मै कति वर्ष भयो हेरेरै हिँड्थेँ।
वाकिङ कस्टमरहरूको पनि नजरमा परिहाल्छ यो चाहिँ हाइवेमै टच भएकोले।
आज चाहिँ कहाँबाट मलाई पनि जुरेछ होइन यहाँ आउनु। सधैँ हेर्दै हिँड्थेँ जङ्गल भ्यू जङ्गल भ्यू भनेर। जे होस् आज चाहिँ हामी आउनु पायौँ यहाँनिर, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। यो तपाईँको मलाई पेज के छ एकचोटि मलाई म भाइहरूसँग लिन्छु अनि म ट्याग गरिदिन्छु तपाईँलाई है।
ल हुन्छ, ओके।
हस्, धन्यवाद।
तपाईँको नम्बर दिइराख्नु त नानी।